आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
आत्मिक मार्गहरू चौथो भाग। जय मसीह। आज सोमबार जुन 29 तारिक असार 15 गते। आजको बाइबलीय खण्ड भजन सङ्ग्रह 122 को 1 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, जब तिनीहरूले मलाई भने परमप्रभुको भवनमा हामी जाऔँ, तब म आनन्दित भएँ। आराधनाको मार्ग। जब तपाईँ आराधनाको मार्गमा हुनुहुन्छ, तपाईँले भजनकारका यी शब्दको अर्थ बुझ्नुहुन्छ। जब तिनीहरूले मलाई भने परमप्रभुको भवनमा हामी जाऔँ, तब म आनन्दित भएँ। परमेश्वरको प्रशंसा गर्दा तपाईँको भित्रदेखि केही कुरा अभिव्यक्त भएको महसुस हुन्छ। तपाईँको हृदय खुल्छ र तपाईँ जीवन्त बन्नुहुन्छ। कहिलेकाहीँ गहिरो आनन्दका क्षणहरूमा तपाईँ आफूलाई आँसुमा भेटाउनुहुन्छ, किनकि तपाईँले परमेश्वरलाई धेरै नजिक महसुस गर्नुहुन्छ। तर यदि तपाईँ यस मार्गमा हुनुहुन्छ भने यहाँ दुईवटा होसियारी छन्। पहिलो, बाहिरी रूपमा तपाईँ जत्तिकै भावना व्यक्त नगर्ने मानिसहरूको न्याय नगर्नुहोस्। तिनीहरूमध्ये कतिपय त त्यस्ता चर्चहरूमा हुर्केका थिए जहाँ आराधनाको क्रममा कसैले यसो हात समेत उठाउँदैनथ्यो। ताली बजाउँदै, नाच्दै, स्वर निकालेर गाउने प्रशंसा गर्ने कुरा त परै जाओस्। दोस्रो, अनुभवमा आधारित आत्मिकताबाट सावधान रहनुहोस्, जसले तपाईँलाई सधैँ अर्को आराधनामा जोस महसुस गर्न लगाइरहेको हुन्छ। सी. एस. लुइसले परमेश्वरले कुनै अनुभव वा भावना फेरि फेरि उत्पन्न गरिदिनु भएको होस् भनी माग गर्ने घातक पापको बारेमा लेखेका छन्। उनले भनेका छन् कि सबै प्रार्थनाहरूमध्ये यो यस्तो प्रार्थना हुन सक्छ जसलाई परमेश्वरले उत्तर दिनुहुने छैन, किनभने यसले हामीलाई हाम्रो अनुभवले औँल्याउने परमेश्वरको सट्टा अनुभवकै आराधना गर्ने दिशातर्फ लैजान सक्छ। उदाहरणका लागि आराधनाको लागि सङ्गीत एक महान वरदान हुन सक्छ, तर सङ्गीतले हाम्रा भावनाहरूलाई धेरै शक्तिशाली रूपमा प्रभाव गर्ने भएकाले हामी निश्चित भावनात्मक प्रतिक्रिया उत्पन्न गर्न यसमै निर्भर बन्न सक्छौँ। यस अवस्थामा तपाईँले सङ्गीत बिना नै परमेश्वरको आराधना गर्न केही समय बिताउनु पर्ने हुन सक्छ, ताकि तपाईँको आराधना परमेश्वर को हुनुहुन्छ भन्ने कुरामा आधारित होस् अनि निश्चित आवाजहरूमा बहने कुरामा होइन। साथै तपाईँले बाइबल अध्ययनमा अझै धेरै संलग्न बन्नु आवश्यक पर्न सक्छ, ताकि तपाईँको हृदय परमेश्वरको ज्ञानमा गहिरो रूपमा जरा गाडिएको होस्। परमेश्वरलाई महसुस गर्न आराधनाको मार्ग अत्यन्तै सुखद र सहज मार्ग हो, तर हामी सत्यताको ज्ञानमा पनि बलियो बन्नुपर्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना moh.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।